दर्शकबिन, यति बेला हाम्रो सामु चर्चित दीपक गुरुजी हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ। अब हामी यति बेला बालेन शाह नै केन्द्रित बनाएर कुरा गर्दैछौँ होइन। बालेन शाहको यति बेला चर्चा छ होइन, तपाईँले बालेन शाहलाई कसरी हेर्नुभएको छ?
ल, तपाईलाई प्रश्नको लागि धन्यवाद। स्वाभाविक पनि कुरा हो यो। अब अहिलेसम्मको इतिहासमा मेयरहरूमा चाहिँ अहिले जनताले आश गरेको मेयर हो उहाँ चाहिँ, र उहाँका लक्षणहरू पनि त्यस्तो देखिएको छ। काम गर्ने तरिका,
बालेन शाहको काम गराइ राम्रो छ।
काम गराइ तरिका अब अन्य मेयरहरूको तुलनामा उहाँको राम्रो देखियो। जति मेयरहरू काठमाडौँले भोग्यो र काठमाडौँ बाहिरका मेयरहरूको चाहिँ तुलनामा पनि उहाँको गति अलि विशेष मानिएको छ। त्यो कारणले गर्दाखेरि आम नागरिकले बालेनको विषयमा जिज्ञासा गर्ने, उहाँसँग आशा अपेक्षा गर्ने यो स्वाभाविक पनि हो।
फेरि हिजोको नगर सभामा सुनिता डंगोलजीले बालेन शाहलाई सम्झाएको दृश्य देखियो क्या, सिंहदरबार जलाउँछु भन्नु हुँदैन एउटा जिम्मेवार व्यक्तिले होइन, अनि हामीलाई त देशले निहालिरहेछ, विदेशले निहालिरहेछ भनेर सचेत गराउनु भयो नि।
अब ठिक छ, उहाँले उपमेयरले सम्झाएको कुरा सट्ट हेर्दाखेरि हामीलाई पनि त्यो लाग्छ हैन, सिंहदरबार जलाउने जस्तो कुरा एउटा मेयरले, जो कि उत्कृष्ट भनिएको मेयरले त्यसो बोल्दै गर्दाखेरि के बोलेको होला भन्ने पनि मान्छेलाई लाग्छ। अनि अर्को एउटा कुरा के हो भन्नु होला भनेदेखि जस्तो कि हामीले पनि उहाँले यदि त्यस्तो केही गर्नुभयो भनेदेखि उहाँलाई सल्लाह दिने, सुझाव दिने त गर्नुपर्छ, किनभने मान्छे हो। सामान्यतया मान्छेहरूले सानातिना गल्ती कमजोरीहरू गर्न सक्छन्, तर
सुनिता डंगोलले साथ पनि दिइरहनु भएको छ, सचेत पनि गराइरहनु भएको छ।
त्यसमा उहाँले गरेको राम्रा कामहरू र उहाँले फेरि त्यही जुन व्यक्त गर्नुभयो, जुन चाहिँ स्ट्याटस लेख्नुभयो बालेनले, त्यो विषयमा झट्ट हेर्दाखेरि भयो त्यसको प्रतिकारात्मक रूपमा त्यसको प्रभाव के पर्यो त्यो पनि हेरिन्छ के हैन। सिंहदरबार जलाउने भनेको के हो भन्नु होला भने सिंहदरबार भवन जलाउने भनेको होइन, सिंहदरबार भित्रका जति पनि नालायकी कामहरू छन्, त्यहाँभित्र भइरहेका विभिन्न खालका चलखेलहरू छन्, राष्ट्रहित विपरीतका कामहरू छन्, त्यसलाई जलाउने भन्ने कुरा हो के।
फेरि तपाईँले कतिले आरोप पनि लाउन सक्लान्, कतै तपाईँ बालेनको फ्यान हो कि बालेनको अन्धो भक्त हो कि भनेर आरोप लाउन सक्छन्।
राम्रो काम गर्ने त म सबैको फ्यान हो। मैले कतिपय ठाउँमा प्रचण्डको प्रशंसा गरिरहेका हुन्छु, कतिपय ठाउँमा केपी ओलीजीको प्रशंसा गरिरहेको हुन्छु हैन।
बालेन शाहले राम्रो काम गरिरहेको छ,
र अहिलेको त मैले भनिहालेँ नि, अहिले सबैको आशा तपाईँको यसो हेर्नुहोस् न, मैले जस्तो काठमाडौँबाट बाहिरबाट काठमाडौँ आउने गाडीहरू अथवा चाहिँ भनौँ न ट्रान्सपोर्टेसन जति पनि बसहरू छन्, अन्य गाडीहरू छन् हैन, त्यो गाडीमा के लेखिरहेका हुन्छ भनेदेखि चाहिँ बालेनको सहर भनेर बालेनको फोटो चाहिँ टाँगिरहेका हुन्छ, बालेन सिटी भनेर लेखिरहेका हुन्छ हैन।
विदेशबाट आउँदा
पहिला पहिला हामीले चाहिँ गाउँबाट चाहिँ काठमाडौँ आउँदै गर्दाखेरि कहाँ जाने हो अथवा कहाँ गएर आएको भनेर सोधे भने काठमाडौँ आएर अनि त्यसपछि फर्केको मान्छेलाई सोधे भने हैन, सोधे भनेदेखि राजाको गाउँमा गएर आएको अथवा राजाको गाउँ हिँडेको भन्ने भनाइ हुन्थ्यो।
बालेन शाहको चर्चा छ।
अहिले मान्छेले चाहिँ सोधे भनेदेखि कहाँ जाने भन्दा बालेनको सहर जाने भन्छ
ए भन्नाले राजालाई बालेनसँग तुलना गर्नुभएको तपाईँले?
हैन। पहिला त्यो भनिन्थ्यो, अहिले त्यो भन्न थाल्यो मान्छेले भनेको। तुलना त उहाँहरू दुईटामा तुलना गर्न अब अहिले त कामको स्पिडले गरौँला पछिका दिनहरूमा हैन, अहिले त किन गर्नु पर्यो हैन तुलना।
बालेन शाहले राम्रो काम गरिरहनु भएको छ तपाईँले भनिरहनु भएको छ।
मैले भनेको एउटा उपमा दिएको,
फेरि बालेन शाहको यति बेला खुट्टा तान्ने दलहरू पनि छन् भनेर बालेन शाहले कटाक्ष गरिरहनु भएको छ नि फेसबुकमा होइन?
त्यो त मैले नै भनेको छु। मैले नै तपाईँहरू जस्तै मिडियाहरूमा अहिलेमा होइन कि उहाँ मेयर भए लगत्तै पनि भनिरहेको छु हैन।
ए पार्टीले कामै गर्नु दिएनन् बालेन शाहलाई।
उहाँलाई त लागेर पुगेसम्म त चाहिँ उहाँलाई भित्तामा पुर्याउन त पार्टीहरूले खोज्छन् नै, त्यो त यो परिणाम पनि देखिन्छ हैन, त्यो हो। त्यस हुनाले जे होस्, अब हामीले एउटा के प्रार्थना गर्नुपर्छ भनेदेखि, हामीले के अपेक्षा गर्नुपर्छ भने, के चाहनुपर्छ भने, बालेन जस्ता व्यक्तिहरू देशभरि उत्पन्न हुन् हैन। तपाईमा हामीमा अबको नयाँ जेनेरेसनमा त्यो खालको फेरि अरू सबै विभिन्न हुन सक्छन् मान्छेका व्यक्तिका कुनै कुनै चाहिँ नदेखिएका दोषहरू पनि हुन सक्छन्। म त्यो दोषको कुरा गर्दै छैन है, गुणको मात्रै कुरा गर्दैछु।
ठिक छ।
ती गुणमा ती गुण सम्पन्न व्यक्तिहरू चाहिँ ती गुणको चाहिँ विकास गर्ने व्यक्तिहरू धेरै जन्मिउन् र यो प्रकारको काम गर्दै जाउन् भन्ने चाहिँ चाहनुपर्छ।
त अब तपाईँ अब एउटा चर्चित ज्योतिष होइन, अब के छ बालेन शाहको भविष्य के छ?
हजुर,
अब आगामी दिनमा उनको राजनीति कता जाला, के होला?
भविष्य पनि मैले हेरेको छु होइन। त्यस हुनाले त्यो विषयमा पनि म मिडियामा केही बोलिसकेको पनि छु। मैले एउटा कुरा के देख्छु भनेदेखि यहाँनिर अलिकति राजनीतिमा उहाँमा एउटा अभिमान नआइदियोस्, ओभर एम्बिसियस चाहिँ जुन सेन्स हो त्यो नआइदियोस् भन्छु। किनभनेदेखि आवश्यकता के रहन्छ होइन, आवश्यकता अनुसार उहाँले चाहिँ गति लिनु पर्ला अथवा स्थितिलाई क्याच गर्नु पर्ला। जस्तो कि अहिले मैले एउटा के देख्छु भनेदेखि जस्तो अब यो 5 वर्षलाई उहाँ मेयर हुनुहुन्छ, 5 वर्षभित्रमा सबै कामहरू गरिसकिँदैनन् होइन। अनि जुन प्रकारले उहाँले चाहिँ एउटा कामको चाहिँ जग बसाल्नु भएको हुन्छ नि, एउटा भनौँ न नीति बनाउनु भएको हुन्छ, कार्यक्रम बनाउनु भएको हुन्छ, अनि ती कामहरू पुरा हुन पाइरहेका हुँदैनन्। नेपालको राजनीतिमा फेरि एउटा अभ्यास के छ भनेदेखि चाँडो चाँडो सरकार परिवर्तन हुने, अनि त्यसपछि पहिलो सरकारले गरेको काम चाहिँ लाई चाहिँ निरन्तरता दोस्रो सरकारले नदिने होइन, अथवा उल्टाइदिने होइन।
भन्न खोजेको बालेन शाह अब अर्कोपल्ट पनि मेयर बन्नु पर्यो भन्ने हो।
बास मैले त्यही हो त्यो कुरामा चाहिँ अलिकति उहाँ कन्सियस भइदिन पर्छ। किनभने उहाँले जुन प्रकारले कामहरू सुरु गर्नु भएको छ त्यो कामलाई पूर्णता दिनलाई होइन कि उहाँले आफ्नो उत्तराधिकारी होइन, सुन्नुहोस् न म भन्दैछु त्यही कुरा है, उहाँले आफू जस्तै व्यक्ति चरित्र त्यो चरित्रवान व्यक्ति त्यो सेन्सको व्यक्ति कि तयार गर्नु पर्यो होइन भनेदेखि फेरि बिचमै कामलाई चाहिँ उ गर्नुभयो भनेदेखि समस्या हुन सक्छ होइन।
फेरि यो मान्छेबाट चौतर्फी दबाब छ नि, बालेन शाहले पार्टी खोल्न पर्यो भनेर।
अनि अब तपाईँको चाहना अथवा तपाईँको सोधाइ अनि त्यसपछि गएर आम नागरिकको सोधाइ अर्को के हुन्छ भनेदेखि बालेनलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका हुन सक्छन् नागरिकहरूले, अथवा संसदमा देख्न चाहेका हुन सक्छन्। जस्तो कि अहिले चाहिँ केही समय चाहिँ सामाजिक अभियन्ता बनेर ज्ञानेन्द्र शाही अहिले चाहिँ संसदमा चाहिँ सबै मान्छेहरूको चाहिँ ध्यान आकर्षित गरिरहनु भएको छ होइन, एउटा युवा सर्कलको चाहिँ आवाजहरू बोलिराख्नु भएको छ। त्यस्तै व्यक्तित्वको रूपमा चाहिँ फेरि चाहिँ बालेनलाई देख्न चाहेका हुन सक्छन् नागरिकहरूले। त्यो गर्न मिल्ने कि नमिल्ने भन्ने तपाईँको नि क्वेसन हुन सक्छ र आम नागरिकको नि हुन सक्छ, त्यो मिल्छ, उहाँको गराले त्यो दिन्छ।
भनेर संसद बने पनि बालेन शाहको भविष्य राम्रै छ।
मात्रै मैले अगाडि भनेको कुरालाईमा पनि उहाँले चाहिँ विचार पुर्याउनु पर्छ, नभएदेखि अरू नेता र उहाँमा के फरक भयो र होइन। सुरु गरेको कामले त पूर्णता पाउनु पर्यो नि।
बालेन शाहलाई यति बेला एउटा थ्रेट छ नि, अब राजसपासँग भिड्नु पर्ने छ, स्वतन्त्र स्वतन्त्र भिड्ने हो होइन, 84मा अलिक गाह्रो छ बालेन शाहलाई भन्छन् नि।
अहिले यति चाँडो हतार नगरौँ, त्यस्तै कम्पेयर नगरौँ भन्छु मैले चाहिँ है। अब जस्तो राजनीतिमा धेरै खालका तत्त्वहरू छन् अनि बाहिर एउटा देखिने भित्र वास्तविक रूप अर्को भएका तत्त्वहरू पनि धेरै छन् होइन।
तपाईँले रवि लामिछानेलाई इङ्गित गर्न खोज्नुभएको?
अनि त्यसपछि त्यो माओवादीलाई नै गर्न पनि सक्छु नि मैले, काङ्ग्रेसलाई नै गर्न सक्छु नि। के काङ्ग्रेस चाहिँ के राष्ट्रवादी भइरहेको छ र, के राष्ट्रहितको लागि के काम गरिरहेको छ र काङ्ग्रेसले, एमाले के नै काम गरेको छ र, माओवादीले नै के गर्यो र? हिजो त्यत्रो चाहिँ जनयुद्धको नाममा चाहिँ त्यत्रा जनताहरूलाई चाहिँ मारेर अनि त्यसपछि गएको चाहिँ सरकारले चाहिँ नाति एउटा चाहिँ सामान्य एउटा उद्योग शुद्ध खोल्न सकेको छैन होइन। त्यत्रो सर्वहाराको नारा बोकेर आएको चाहिँ पार्टीले आफ्ना चाहिँ त्यत्रा चाहिँ पार्टीमा योगदानी गरेका युवाहरूलाई सबैलाई खाडी मुलुक पठाएको छ, पठाउन जान बाध्य बनाएको छ। त्यसो हुनाले तिनीहरूको पनि कुरा गर्न सक्छु नि म, रविको मात्रै किन चाहिँ गर्न सक्छु?
मैले
मात्रै भन्न खोजेको के हो भनेदेखि चाहिँ त्यो खालको चरित्र भएका मान्छेहरू, त्यस्तो पार्टीहरू, त्यस्ता चाहिँ विभिन्न ठाउँहरूबाट, विभिन्न शक्ति केन्द्रहरूबाट, विभिन्न देशहरूबाट, विभिन्न मिसनहरूबाट सञ्चालित भएका त्यस्ता ठाउँहरूका चारो कलो खाइरहेका पार्टीहरूसँग अहिले चाहिँ बालेनको तुलना नगरौँ भन्न खोजेको मैले।
तपाईँले न्यु रोडतिरै लिन खोजेँ होइन, यो न्यु रोडको विवादलाई तपाईँले कसरी हेर्नुभएको छ? बालेन शाहले काम गर्न दिएनन्, विशेष गरी एमाले मलाई रोक्न प्रयास गरिरहेछ भनिरहनु भएको छ।
सामान्य हो, सामान्य हो, सामान्य हो त्यो। त्यस्ता चाहिँ अवरोधहरू धेरै आउन सक्छन्, त्यसलाई पनि छिचोलेर अगाडि बढ्ने हिम्मत र प्लान उहाँले गराउनुपर्छ।
बालेन शाहसँग त्यो क्षमता छ।
सामान्य हो त्यो चाहिँ छ। यहाँको राजनीति त के छ भन्नु होला भनेदेखि नि, के तपाईँको चाहिँ 100मा चाहिँ तपाईँको 80 बाँडीचुँडी गरेर 20% मात्रै चाहिँ विकासमा लगाउने गरेको चाहिँ राजनीतिक संस्कार छ, राजनीतिक चरित्र छ। त्यो गर्न नदिएकोमा चाहिँ फेरि त्यहाँ चाहिँ सम्बन्धितहरूले चाहिँ उनलाई विघ्न बाधा गरिरहन्छन्।
नेताहरू गुनासो गर्नुहुन्छ कि हामी पार्टीमा लाग्नै नहुने हो, यो पार्टीकै होइन, देशमा अब यही पार्टीकै सिस्टम छ, पार्टी त खोल्नै पर्यो होइन, पार्टीमा लाग्ने बित्तिकै झोले हुन्छ, हामीलाई झोले भन्ने भनेर गुनासो पोख्नुहुन्छ क्या।
अब यस्तो छ, पार्टीमा सबै पार्टी त्यस्तो त भन्न मिल्दैन, तर धेरै पार्टीहरू त राष्ट्रहित विपरीत चले नि त। अनि ती पार्टीको चाहिँ मजाले स्पष्ट रूपमा देखिँदा देखिँदै पनि मैले मेरो बाउले चाहिँ के अरे समर्थन गरेको पार्टी, मैले चाहिँ विद्यार्थीकालमा समर्थन गरेको पार्टी भनेर त्यसैलाई नै जे गरे पनि चाहिँ त्यही पार्टीको स्तुति गरेर बस्नु त नागरिकको कमजोरी हो नि त।
अब के छ, बालेन शाहले पार्टी खोल्यो भने भविष्य राम्रो छ?
अब पार्टी खोल्ने भनेर मैले अहिले त्यसरी त चाहिँ अब खोल्लान् नखोल्लान् होइन, अब यस्तो छ, पार्टी कसले पार्टी खोल्छ कसले खोल्दैन भनेर चिनाबाट हेर्ने कुरा त हुँदैन।
तपाईँहरू ज्योतिषको हिसाबले कस्तो देख्नुहुन्छ, उनको सम्भावना के छ?
जस राजनीतिमा चाहिँ उहाँको राम्रो चाहिँ ग्रहको चाहिँ कम्पोजिसन छ, प्लानेटहरूको चाहिँ राम्रो कम्पोजिसन देखिएको छ उहाँको होइन। त्यस हुनाले राजनीतिमा चाहिँ उहाँलाई राम्रो देखिएको छ होइन। मात्रै मैले के भनेको भने यस्ता कुराहरू, खुराफाती कुराहरू, विभिन्न खालका अवरोधहरू, विभिन्न खालका तत्त्वहरूबाट सञ्चालित व्यक्तिहरूले गर्ने चाहिँ विघ्न बाधाहरू उहाँहरूलाई आउन सक्छन्। ती सबैलाई चाहिँ भनौँ न सबैसँग चाहिँ सबैलाई छिचोलेर अगाडि बढ्ने उहाँले त्यो खालको प्लान बनाउनु पर्यो होइन। अनि अभिमान गर्नु भएन
अनि बालेन शाह यो चक्रव्यूहमा फस्नुको कारण उनी आफै हुन् पनि भन्छन् नि कति, यो सामाजिक सञ्जालमा जुन हिसाबले उनी लेख्छन् नि त्यसरी लेख्न हुन्थेन भनेर पनि कतिले भन्ने गरेका छन्।
होइन। यस्तो छ के, लेखेको विषयमा मैले पनि कहिले काहीँ के लेखेको रहेछ र भनेर हेर्छु के, त्यहाँ कमेन्ट हेर्नुपर्छ के होइन। ती कमेन्टहरूमा बढी सपोर्टेड कमेन्टहरू छन् कि उनको विरुद्धमा छन् भनेर पनि त हेर्नु पर्यो नि। त्यो कतिपय अवस्थामा विभिन्न खालको अस्त्रहरू चाहिँ चलाएको हो के, बालेनले त्यो प्रकारको अस्त्र चलाएर हेरेको।
एउटा साङ्केतिक विरोध मात्रै हो।
मैले अघि नै अगाडि नै भने के, त्यो सिंहदरबारमै आगो लाउन जाने भनेको होइन के, त्यहाँ भइरहेका विथेती, भ्रष्टाचार लगायतका राष्ट्रहित विपरीतका जति पनि क्रियाकलाप छन् त्यसमा आगो लगाउने भनेको हो के उनले चाहिँ।
ठिकै छ। के छ अब अन्त्यमा तपाईँको म्यासेज के छ बालेन शाहलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो होइन। बालेन शाहलाई त मैले त राम्रै भन्दै आइरहेको छु, राम्रै छ। मैले अहिले पनि भन्छु उनमा सद्बुद्धि आइरहोस्, अभिमान नहोस् र सबैले चाहिँ राम्रो सकारात्मक सल्लाह सुझावहरू दिउन् र उहाँले गर्न खोजेको जुन एउटा चरित्र देखाउनु भएको छ, यो भ्रष्टाचारमा चुर्लुम्मै डुबेको चाहिँ राजनीतिक चाहिँ कामहरू राजनीतिक पार्टीहरूले गरिरहेका, जस्तो उदाहरणको रूपमा लिनुहोस्, यसभन्दा अगाडिको मेयर विद्यासुन्दरको केही चाहिन चुई केही जातै हामीले सुन्न पाएनौँ होइन। उही परम्परावादी शैलीबाट 5 वर्ष बिताएर गए, एउटा पनि विद्यासुन्दरले यो काम राम्रो गरे भनेर हामीले केही पनि भन्न पाएनौँ होइन। बालेनका त धेरै कामहरू हामीले चाहिँ उदाहरणको रूपमा चाहिँ देख्न पायौँ नि। हो, त्यो प्रकारको कामहरूलाई उनले चाहिँ राम्रोसँग चाहिँ सम्पन्न गर्न पाउन् र त्यसको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट अन्धभक्त भएर चाहिँ हो हल्लाको भरमा चाहिँ मात्रै वाह वाह गर्ने होइन कि उनलाई उचित सल्लाह दिएर सहयोग गरौँ, मैले यो भन्छु।
ठिकै छ। अघि अलिकति छुट्यो जसलाई एउटा चाहिँ यो हाम्रो उपमेयर सुनिता डंगोलले कतिको साथ दिइरहेको जस्तो लाग्छ बालेन शाहलाई तपाईँ?
उपमेयरको विषयमा मैले त्यति धेरै हेरेको चाहिँ छैन। अब मलाई तपाईँले मलाई एउटा ज्योतिषीको रूपमा यहाँ प्रस्तुत गर्नु भएको छ।
अहिलेसम्म कहीँ कतै टीका टिप्पणी गरेको सुनिँदैन नि होइन?
मैले अब राजनीतिक विश्लेषणको विषयबाट हेर्दा म केही भन्छु, तर उहाँको ज्योतिषीय मैले ऊ हेरेको छैन है। अब राजनीतिक विश्लेषणको कुरा के हुन्छ भन्नु होला भने सुनिता चाहिँ एउटा पार्टीकी मेम्बर हुन् होइन, पार्टीबाट आएकी हुन्, पार्टीबाट चुनाव लडेकी हुन्। त्यस हुनाले केही कुराहरू चाहिँ उनले पार्टीले भनेका कुराहरूलाई पनि त्यहाँ मिलाएर पेश गर्न पर्ने हुन्छ होइन। त्यो भूमिकामा पनि उनी रहनु पर्ने हुन्छ। बालेन चाहिँ स्वतन्त्र रूपमा आएका हुन्, स्वतन्त्र नागरिक हुन्। र तर पनि मैले चाहिँ अब कहिले कहिले पार्टीले दबाब दिएको होला सुनितालाई, तैँले यसरी भन्न पर्छ, यसो गर्न पर्छ होइन, पार्टीले त उस्तै पर्यो भनेदेखि एकदमै ठुलो एगेन्स्टमा जो जान पर्छ भनेर पनि चाहिँ कडी कडाइ पनि गर्न सक्छ, त्यस्तो खालको।
बजारमा योसम्म हल्ला गरेको सुनिता डंगोलले एमाले पार्टी परित्याग गर्दैछिन् कि भनेर हल्ला पनि चल्यो।
अब त्यो चाहिँ उनको कुरा भयो होइन। अनि त्यो भएको हुनाले उनले चाहिँ भनौँ न कहिलेकाहीँ त्यो भूमिकामा नि देखिनुपर्छ, नभए धेरै अत्यधिक मैले चाहिँ सपोर्टकै भूमिका खेलिरहेको देखेको छु मेरो आफ्नो राजनीतिक विश्लेषण चाहिँ।